एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Jyotish Darpan.
नमस्कार आदरणीय दर्शकवृन्द, म ज्योतिषाचार्य पण्डित रुद्रनाथ अधिकारी यहाँहरू समक्ष पुनः आज पनि ज्योतिष दर्पण कार्यक्रम लिएर उपस्थित भइसकेको छु। र दर्शकवृन्द, हामीसँग मैले निवेदन गरिसकेको छु यहाँहरूलाई, हामीसँग समय पनि कम छ र हाम्रो दुईटा डिस्प्लेमा दिएका टेलिफोनहरूमा, ल्यान्डलाइनको टेलिफोनहरूमा यहाँहरूले कोसिस गर्नुभएको छ, तर दुई चारजनाको मात्रै लक्किली फोन लाग्न सक्छ र यहाँहरूले तैपनि मेरो फोन लागेन भनेर दुखी नहुनुहोस्, प्रयास गर्दै गर्नुहोस्, एक दिन यहाँको फोन लाग्नेछ र यहाँको जिज्ञासालाई मैले सम्बोधन गर्न पाउनेछु, सक्नेछु। र यदि यहाँको फोन लागेन भने पनि निराश नहुनुहोस्, यहाँहरूलाई काम लाग्ने अति महत्त्वपूर्ण सरल उपायहरू मैले प्रत्येक दिन एउटा न एउटा दिइराखेको हुनेछु, त्यसलाई पालना गर्नुहोस्। यहाँको जीवनमा धेरै प्रगति र परिवर्तन आउनेछ दर्शकवृन्द। र आज म यहाँहरूलाई एउटा यस्तो किसिमको टिप्स दिँदैछु जो हाम्रो सामान्य जीवनमा कहिलेकाहीँ धेरै असहज महसुस गराइराखेको हुनसक्छ, फिल भइराखेको हुनसक्छ, तर समाधानको बाटो कताबाट के गरौँ भनेर हामी तडपिराखेका हुन्छौँ, भड्किराखेका हुन्छौँ। त्यो हो विशेष गरी कोर्ट कचहरी शत्रुबाधा। यदि यहाँको जीवनमा यस्तै किसिमको शत्रुबाधाहरू छ, आफ्ना कहिलेकाहीँ आजको युग यस्तो छ, यस्तो परिस्थिति प्राय हामी सबैको जीवनमा आइरहेको छ कि हाम्रो सबैप्रति सकारात्मक सोच हुँदाहुँदै पनि हाम्रा छिमेकीहरू, हाम्रा दायाँ बायाँका शुभचिन्तकहरू नै हाम्रो प्रतिरोधमा उत्रिनुहुन्छ र हाम्रो अकल्याण चाहिराख्नु भएको हुन्छ र हाम्रो बुराइ गरिराख्नु भएको हुन्छ। र हरेक क्षेत्रमा, कार्यक्षेत्रमा हो, हाकिमहरू लगायत हाम्रो सँगैका सहयात्री साथीहरू, कर्मचारीहरू पनि हाम्रो प्रतिकूल भइदिनुहुन्छ। परिवारमा आफ्नै दाजुभाइ पनि यस्तो किसिमको अवस्थाहरू दाजुभाइमा पनि हुन्छ र अन्तिम त्यसको परिणाम पारिवारिक सम्बन्ध नै टुट्ने अवस्थामा पुग्न सक्दछ दर्शकवृन्द। र त्यस्तो अवस्था भयो भने कसैलाई नोक्सान नपरिकन, नपुर्याइकन आफ्नो सहजता कसरी बनाउने हामीले, त्यसको सम्बन्धमा मैले यहाँहरूलाई अलिकता जानकारी गराउन गइराखेको छु दर्शकवृन्द। यहाँहरूले कोही अदृश्य अथवा गुप्त शत्रु यहाँको जीवनमा यसरी लागेको यहाँलाई महसुस हुन्छ र मेरो घर परिवारमा कुनै, मेरो घर कम्पाउन्डमा पनि केही चिजहरू कसैले केही गरेको महसुस हुन्छ र सर्वत्र असफलता भएको छ, कदम कदममा शत्रुहरूले यहाँलाई चरम निराश पुर्याइराखेको छ, नैराश्यता प्राप्त भइराखेको छ, उदासीनता आइराखेको छ, अब के गर्ने कुनै बाटो निस्किराखेको छैन। यस्तो अवस्थामा यहाँहरूले के यस्तो किसिमको शत्रु बाधा यदि हाम्रो जीवनमा छ, आइपरेको छ भने दर्शकवृन्द, यहाँहरूले गुप्त शत्रुको पीडा एकदमै भयावह हुन्छ। न चिनेर समाधान गर्न सकिन्छ, न चुप लागेर बस्न सकिन्छ, जीवनलाई जर्जर बनाइदिन सक्छ दर्शकवृन्द। र यो कुनै न कुनै ग्रहको कारक ग्रह परेको समय अथवा दशामा चाहिँ महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा, सूक्ष्म दशा र कालदशा विभिन्न प्रकारका हुन्छन्। यस्तो किसिमको समयमा यो हुन्छ दर्शकवृन्द। अब त्यस्तो समस्याबाट यहाँहरूले छुटकारा चाहनुहुन्छ भने यहाँहरूले एउटा मयुरको पंख साबुत, कति पनि टुटे फुटे नभएको, नकुचिएको मयुरको पंख, अगाडिपट्टिको फुल भएको मयुरको पंख लिनुहोला दर्शकवृन्द। र यहाँहरूले त्यो मयुरको पंखमा सिन्दुर र बेसार राखेर तोरीको तेलमा त्यसको मसी बनाउनु होला फिटेर, र त्यसले अनारको कलमले त्यो मयुरको पंखमा यहाँको शत्रु अथवा सकल शत्रुगण भनेर लेख्नुहोला। सकल शत्रुगण भनेर लेख्नुहोस् अथवा कोही पार्टिकुलर शत्रुले दुःख दिइराखेको छ भने त्यो शत्रुको यहाँले आइडेन्टिफाई गरेको शत्रुको नाम पनि लेख्न सक्नुहुनेछ। र त्यो मसीले अनारको कलम डन्डीको कलम बनाएर त्यो मयुरको पंखमा शत्रुको नाम लेखिदिनुहोस्। र दर्शकवृन्द, त्यसलाई तपाईँले महको एउटा डिब्बीमा रातभरि डुबाएर राखिदिनुहोस् र बिहान उठेर नुहाइधुवाइ गरेर यहाँले सम्भव भयो भने कसैसँग डिस्कस वाद विवाद प्रतिवाद नगरिकन नुहाइधुवाइ गरेर सद्भाव राख्नुहोस् र देवीको कालीको अगाडिपट्टि गएर एउटा फोटोको अगाडि भने नै धुपदीप गर्नुहोस् र मलाई शत्रुबाधाबाट छुटकारा मिलोस्, मेरा शत्रुहरूमा सद्बुद्धि आओस्, उसको नाश होस्, सत्यानाश होस्, यो होस्, ऊ मरोस्, यस्तो भाव नराख्नु होला दर्शकवृन्द। उसमा सद्बुद्धि आओस् भनेर कामना गर्नुहोस् र त्यो मयुरको पंखलाई निकालेर कालीको चरणमा स्पर्श गराएर लिएर गएर यहाँले कुनै नदीमा लिएर गएर प्रवाहित गरिदिनुहोस् र प्रवाहित गरिसकेपछि पछाडि नफर्किकन आएर स्नान गर्नुहोला र आफ्नो वस्त्र आदि चेन्ज गर्नुहोला। दर्शकवृन्द, निश्चित रूपमा यहाँको शत्रु जो पनि अदृश्य शत्रु छन् भने उनीहरूले पनि यहाँहरूप्रति सद्भाव राख्न सुरु गर्नेछन् र यदि प्रत्यक्ष चिनेको शत्रु छ भने पनि ऊ यहाँसँग क्षमा याचना गर्न उहाँ यहाँहरूको अगाडिपट्टि झुक्न अवश्य आउनेछ। दर्शकवृन्द, यो उपाय यहाँहरूले यो प्र्याक्टिस गर्नुहोला, निश्चित रूपमा यहाँहरूले लाभ पाउनुहुनेछ। र दर्शकवृन्द, अब आजको हाम्रो विशेष कार्यक्रममा यसै पनि हामीलाई अलिकति समय भयो। अब हामी कलरलाई एटेन्ड गर्नतिर लागौँ। कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बुटोलदेखि रोमानाथ नेउपाने।
हजुर नेउपानेजी, यहाँको कसको बारेमा, आफ्नै बारेमा छ कि?
हजुर हजुर, मेरो आफ्नै बारेमा हो।
हजुर, तपाईँको जन्ममिति र समय दिनुहोस्।
मेरो 2043 भदौ 23।
2043 भदौ 23
हजुर, बेलुका 5:15।
5:15 बेलुकाको 5:15।
जन्मस्थान गुल्मी।
5:15 भयो। तपाईँको मोबाइल उसलाई टिभीको भोल्युमलाई अलि कम गरिदिनु होला र यहाँले हजुर ल अब यहाँले टिभी हेरिराख्नु होला।
पुरै म्युट छ।
मैले यहाँको बारेमा समग्र कि अलिकति केही पार्टिकुलर प्रश्न छ यहाँको?
हस्। मेरो यो वैदेशिक को बारेमा या व्यवसाय अनि स्वास्थ्य अलि कमजोर भइराखेको छ त्यसको बारेमा।
यहाँको सोमबार हो जन्म समय, मतलब जन्मबार।
हजुर हजुर हो।
हजुर, ए तपाईँको तुला राशि। ल अब तपाईँले टिभी हेर्दै गर्नुहोस्, म तपाईँको बारेमा समग्र जानकारी दिँदैछु।
हजुर हुन्छ हुन्छ। पारिवारिक कुराहरू अनि त्यो एउटा रत्न लगाउन मन छ।
हजुर हस्, म तपाईँलाई अहिले वर्तमान अवस्था के चलिराखेको छ त्यसको अनुसार कि तपाईँको लाइफ स्टोन छ कि टाइम फर्दर टाइमिङको चाहिँ स्टोन छ त्यो पनि म बताइदिउँला। तपाईँको 30 पुगेर 31 वर्षको समय तपाईँको कुण्डलीमा चलिराखेको छ। तपाईँको 34 वर्षसम्म बुधको दशा चलिराखेको छ, एकातिर भने अर्कातिर सङ्कट चलिराखेको छ। सङ्कटा तन्ते व्याधि मनशोक समन्वित भनेको छ। यसले शरीरमा व्याधि दिन्छ र मनमा शोक सन्तापहरू कार्यक्षेत्रमा यसले व्यवधान पार्छ नै र यहाँले त्यही भोगिराख्नु भएको छ। त्यो पनि राहु अष्टम स्थानमा बसेको छ, त्यसकै सङ्कटाको दशा चलेको छ। अब यहाँले लाइफ स्टोन लगाउनु पर्यो भने अन्ततः तपाईँ पराक्रमी मान्छे हो, अन्तिम जित तपाईँको नै हुन्छ। लग्नमा सूर्य सिंहमा नै बसेको छ र तपाईँको कार्यक्षेत्रमा यहाँले अन्ततः सफलता प्राप्त नै गर्नुहुनेछ र तपाईँको कुण्डली राम्रै भाग्यमानी कुण्डली हो यहाँको, तर वर्तमान अवस्थाले यहाँलाई साथ दिइराखेको छैन। तपाईँले लाइफ स्टोन नै लगाउनुहोस्। तपाईँले रुबीको अथवा माडिकको औँठी, रुबी अङ्ग्रेजीमा यसलाई रुबी भन्छ र यसलाई माडिक भनेर भनिन्छ हाम्रो संस्कृत भाषामा। माडिकको तपाईँले 5.5 रत्तीको माडिकको औँठी आइतबार सिद्ध गरेर दाहिने हातको साइली औँलामा धारण गर्नुहोला, राम्रो मुहुर्तमा सूर्यको होरामा लगाउनुहोला। र यहाँको यो त भयो रत्नको बारेमा। अब तपाईँको वैदेशिक, निश्चित रूपमा तपाईँको वैदेशिक योग बनेको छ, तर अहिलेको बेला तपाईँको एकपटक अवरुद्ध भएर अवरुद्ध हुने र एकपटक असफल हुने ग्रह निश्चित रूपमा हो र तपाईँ निराश नहुनुहोस्, फेरि प्रयत्न गर्नुहोस्। तर सङ्कटाको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनुहोला। र तपाईँले सातवटा तपाईँको जनवारको दिनमा तपाईँले सातवटा सिसाको ग्लास हाउसहरूमा तपाईँको जहाँ झ्यालढोका सिसाको झ्यालढोकाहरू बनाइन्छ त्यो ठाउँमा गएर यहाँले भन्नुभयो भने बनाइदिन्छन्। सिक्का बनाउनुहोस्, सातवटा सिक्का बनाउनुहोस् र त्यो सिक्कालाई यहाँले लिएर गएर सके शनिबार नभए जनबारको दिनमा लिएर गएर नदीमा बगाइदिनु होला। एउटा एउटा गरेर माथिबाट नदीमा पर्ने गरेर तपाईँले त्यसलाई प्रवाहित गराइदिनु होला। कामना गर्नुहोस्, सातवटा तपाईँले शुभत्वको कामना गर्नुहोस्। मेरो दुःख जाओस्, दरिद्र जाओस्, राहुको सङ्कटको दुष्प्रभाव निवारण होस्, मेरो वैदेशिक क्षेत्र सफल रहोस्, मेरो कार्यक्षेत्रमा परेका व्यवधानहरू हटोस् इत्यादि तपाईँले सातवटा कामनाका साथमा एकवटा सिक्का नदीमा प्रवाहित गराइदिनुहोस्। त्यसपछि यहाँले कोसिस गर्नुहोला, निश्चित रूपमा यहाँको विदेशको यात्रा सफल रहन्छ। र तपाईँको वैवाहिक योग पनि, वैवाहिक योग यहाँको मतलब म्यारिड लाइफ राम्रै छ र यहाँको श्रीमती धार्मिक हुने र कर्तव्यलाई पालना गर्ने हुनुहुन्छ। तर सानो कुरोमा सेन्सिटिभ एकदमै संवेदनशील बन्ने ग्रह छ र उहाँलाई तपाईँले खुसी राख्ने कोसिस गर्नुहोस्। उहाँको हरेक सल्लाहलाई सुझावलाई यहाँले ग्रहण गर्ने गर्नुभयो भने अझै लाभ हुनेछ, किनभने सप्तम स्थानमा बृहस्पति छ यहाँको। र यी उपायहरू गर्नुहोला। समग्रमा तपाईँको भविष्य राम्रो छ, तर तपाईँको 33 वर्षसम्म यो सङ्कटले अलि दुःख दिनेछ, कार्यक्षेत्रमा अलिकति व्यवधान पार्ने योग देखिएको छ र यी मैले भनेका उपायहरू गर्नुहोला। र तपाईँले एकपटक सम्भव भयो भने काठमाडौँतिर आउँदा हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयमा यहाँले सम्पर्क गर्नुहोस्, यहाँलाई निश्चित सफलता मिल्नेछ। हामीले केही अन्य उपायहरू पनि दिन सक्नेछौँ। हस्त नमस्कार। नेक्स्ट कोही कलर आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हेलो,
हजुर हजुर, नमस्कार ज्योतिषीजी।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
हजुर, म नेपालगञ्ज बाँकेदेखि शोभा घरती मगर।
हजुर शोभाजी, तपाईँको कसको बारेमा थियो, आफ्नै बारेमा कि?
हजुर, मेरो छोरीको बारेमा गुरुजी।
हजुर, तपाईँको छोरीको जन्ममिति भन्नुहोस्।
2056 1/29,
2056 1 वैशाख 29 गते
वैशाख 29 गते, बुधबार दिउँसो 1:30 मा।
दिउँसोको 1:30, 1:30। जन्म कहाँको तपाईँको छोरीको?
हजुर हजुर, यहीँ बाँकेमै हो, हस्पिटलमा, भेरी हस्पिटलमा।
ए हजुर, ल अब तपाईँको छोरीको बारेमा मैले भन्दैछु, सुन्नुहोला है त।
सर, अरू साइन्समा पढ्दै रहेछ, अनि त्यसपछि के पढ्दा राम्रो हुन्छ, अनि वैवाहिक सम्बन्धमा कति उमेरमा र के कस्तो हो, त्यो सबै भनिदिनु होला है गुरुजी।
ल म हस् हस्, ल तपाईँको छोरीको तपाईँले दिएको इन्फर्मेसन अनुसार मीन राशि छ।
आवाज बढा।
मीन राशि छ तपाईँको छोरीको र तपाईँको छोरीको 24 वर्षसम्म एकातिर बुधको दशा चलिराखेको छ भने अर्कातिर सङ्कटा तपाईँको चाहिँ सिधा सकिने बेला हुन लाग्यो, अब सङ्कटा लाग्दैछ र सङ्कटा तपाईँको छोरीको राहु गएर 12औं स्थानमा चन्द्रमाको घरमा बसेको छ, जसले तपाईँलाई पनि अलिकता बिमारी बनाउने, अलि रोगी बनाउने र छोरीलाई पनि चिसोबाट एकदमै धेरै प्रभावित हुने यस्तो किसिमको ग्रह छ। विद्या क्षेत्र यहाँको छोरीको एकदमै राम्रो छ, शिक्षा क्षेत्रमा एकदमै सफल हुने ग्रह छ। मेडिकल विषयहरू लिएर पढ्दा तपाईँको छोरीको भविष्य राम्रो हुनेछ र या ल्याब सम्बन्धीका कामहरू, केमिकल सम्बन्धीका कामहरू यहाँको छोरीलाई राम्रो हुनेछ। र अब तपाईँको छोरीको लागि तपाईँले गर्नुपर्ने उपाय भनेको अहिलेको बेला यति बेलाको बेला सिद्धा सकेर सङ्कट लाग्ने बेला छ। यसले अलिकति उहाँलाई स्वास्थ्य सम्बन्धी प्रतिकूल अवस्था सिर्जना गर्न सक्नेछ। तर तपाईँको छोरीको लागि समग्रमा लग्नाधिपति सुखमा गएर बसेको छ र नानीलाई एउटा तपाईँले पुष्पराज अथवा नौमा गएर सूर्य बसेको हुनाले माणिक लगाइदिनु भयो भने दुइटैले काम गर्नेछ जुन तपाईँलाई उचित लाग्छ। र उहाँलाई पुष्पराज लगाइदिनु भयो भने यो उहाँको लाइफ स्टोन छ र जिन्दगीभरिलाई उहाँलाई यो बदल्न पर्दैन। तर बाबासँग त्यति धेरै कुरो मिल्ने अवस्था अलि देखिँदैन र बाबासँग आज्ञा लिएर बुवासँग सम्पर्क सम्बन्ध गरेर राम्रो सम्बन्ध राखेर बुवासँग राय सल्लाह लिएर आज्ञा लिएर काम गर्दा उहाँको भविष्य राम्रो सुनिश्चित हुनेछ र भाग्यले पनि काम गर्नेछ। यी उपायहरू गराइदिनु होला। समग्रमा तपाईँको छोरी भाग्यशाली नै हुनुहुन्छ र उहाँको लागि शुक्रको मन्त्र जप्नको लागि ओम द्राम द्रीम द्रुम सह शुक्राय नमः भन्ने यो मन्त्रको जप गर्न निरन्तर रूपमा लगाउनु होला। यो लगाइयो भने उहाँको शुक्रले एकदमै काम गर्नेछ। एकादश स्थानमा बसेको शुक्र छ र शुक्र पोजिटिभ हुनेछ। शुक्रले सकारात्मक फल, धन धान्यादिको वृद्धि, विद्या क्षेत्र 11ले पाँचौँलाई पनि हेरिराखेको छ। विद्या क्षेत्रमा धेरै सफलता मिल्नेछ। उहाँले तपाईँको नानीले आइतबारको दिनमा सके नुन नखाने र चोखो खानाहरू खाने, माछा मासुहरू नखाने गर्नुभयो भने अझै भाग्यले काम गर्नेछ। र थप यहाँले केही जानकारी लिन पर्ने भयो भने यहाँले हाम्रो कार्यक्रम फेरि हेर्दै गर्नुहोला। अरू कसैको बारेमा पनि जिज्ञासा लिनु पर्यो भने हाम्रो कार्यालयको दिएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त नमस्कार। अर्को कोही कलर आउनुभएको छ सायद।
हेलो, नमस्कार गुरु।
हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो?
हजुर, म बुटोलदेखि सरस्वती अधिकारी।
हजुर अधिकारीजी भन्नुहोस्, तपाईँको कसको बारेमा जानकारी लिनु थियो?
मेरो बाबुको बारेमा।
हजुर तपाईँको बाबुको जन्ममिति र समय दिनुहोस्।
2051 साल
2051 साल
मङ्सिर 13 गते
मङ्सिर 13 गते, समय भन्नुहोस्।
मङ्गलबार बिहान 6:35 जाँदा।
बिहानको 6:35 जाँदा। यहाँको रूपन्देहीकै जन्म हो बाबुको?
होइन होइन, स्याङ्जा।
स्याङ्जा हो।
हजुर।
ए ल, यहाँको छोराको हेर्दै गर्नुहोला।
बाबुको पढाइ कस्तो हुन्छ गुरु? अनि कम्प्युटर इन्जिनियर पढ्दैछ, त्यसपछि वैदेशिक यात्रा अनि विवाह, आमा बाबुको सम्बन्ध, त्यो सबै भनिदिनुहोस् है समग्रमा।
हजुर हुन्छ हजुर। ल अब यहाँले हेर्दै गर्नुहोला, तपाईँको छोराको कन्या राशि छ। कन्या राशिको स्वामी बुध हो र वर्तमान अवस्था यहाँको छोराको 51 सालले 22 वर्ष पुगेर 23 वर्ष सुरु भयो तपाईँको बाबु। र तपाईँको बाबुको वर्तमान अवस्था एकातिर बृहस्पतिको दशा चलिराखेको छ र अर्कातिर यहाँको छोराको सिद्धाको गुरु सिद्धा महाअमृतको दशा चलिराखेको छ र बृहस्पति छैटौँ घरमा गएर बसेको हुनाले अलिकति मामलीतिर बस्नुपर्ने, मामलीतिर अहिले केही कष्ट हुने, मामलीको संरक्षणमा बस्ने ग्रह पनि हो यहाँको छोराको चिन्ह अनुसार। र यहाँको छोरालाई अलिकता विद्या क्षेत्र राम्रो त हो, तर बाबुको राहु पनि पञ्चम स्थानमा गएर बसेको छ। त्यसले गर्दा अलि यति बेलाको बेला पढाइमा अलि ध्यान नलागेको हो कि भन्ने पनि देखिएको छ। तर उसको प्राविधिक क्षेत्र कम्प्युटर इन्जिनियरिङ आइटीको विषयहरू उसको लागि राम्रै छ। र तपाईँको छोराको लागि, तपाईँको छोराको सफलताको लागि अहिले बृहस्पतिको दशा चलेको र बृहस्पति छैटौँ घरमा भएको हुनाले बाबुलाई चाहिँ एउटा पुष्पराजको औँठी धारण गर्न लगाइदिनु भयो भने पनि एकदमै राम्रो हुनेछ। र यहाँले सम्भव भयो भने 5वटा बेसारको हल्दीको चाहिँ गाँठाको त्यसलाई काटेर गोलो बनाएर सानो सानो बनाएर 5वटा त्यो हल्दीको दानाको कण्ठी माला जस्तो बनाएर अथवा त्यस्तो गलामा लगाउनलाई अप्ठ्यारो असहज हुने भयो भने दाहिने हातको पाखुरामा बिहिबारको दिनमा बृहस्पतिको मन्त्रद्वारा अभिमन्त्रित गरेर लगाइदिन सक्नुहुन्छ। भएन भने दुर्गाको कोही गुरुहरूलाई भनेर दुर्गाको नवार्ण मन्त्रद्वारा अभिमन्त्रित गरेर 108 मन्त्र जपेर यसलाई दाहिने हातको पाखुरामा पहेँलो धागोमा राखेर यो लगाउन दिनुहोला। र कार्यक्षेत्रमा उसको विशेष गरी शिक्षा क्षेत्रमा धेरै सफलता हुने योग छ र अझै सफल हुनेछ। र तपाईँको छोराको 26 वर्षभित्रमा नोकरी र उसको चाहिँ आफ्नो वृत्तिको बाटोहरू अथवा उसको पेसा क्यारियर सुरु भइसक्नेछ र यो उपायहरू गरिदिनु होला। समग्रमा तपाईँको छोरा अलि अलि नौ स्थानमा शनि बसेको छ, प्रबल भएर अलि घमण्डी स्वभावको छन् र सानो कुरामा विवाद अलि धेरै गर्ने र कसैको कुरो चाँडै नसुन्ने स्वभाव छ। त्यसको लागि हनुमान चालिसाको पाठ गर्न लगाउनुहोस्, यहाँको छोराको राम्रो हुने देखिन्छ। र तपाईँको छोरा समग्रमा भाग्यमानी छन्, क्यारियर पनि राम्रै छ, कमाउने धन आर्जन गर्ने ग्रह प्रशस्त छ, विदेशको योग राम्रो बनेको छ र विदेशको लागि अप्लाई गर्नु पर्यो भने 26 वर्षभन्दा पहिला नै अप्लाई गर्न लगाउनुहोला। शनि आफैमा त पोजिटिभ छ, विदेशको योग, विदेशी नागरिक बन्ने ग्रह निश्चित रूपमा छ, तर 26 वर्षभन्दा पहिले अप्लाई गरियो भने निश्चित रूपमा विदेशी योग अथवा विदेशी नागरिक बन्ने पनि ग्रह देखिन्छ। हस्त, नमस्कार। ल, अर्को कोही कलर आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। सायद हाम्रो अन्तिम कल हुनसक्छ। हेलो। ल दर्शकवृन्द, हाम्रो निर्धारित समय पनि करिब सकिन लागिसकेको छ, समयको सूचना हामीलाई आइसकेको छ र भोलि यसै समय फेरि यहाँहरू समक्ष ज्योतिष दर्पण कार्यक्रम लिएर म उपस्थित हुने नै छु र यहाँहरूले यो कार्यक्रमलाई, ज्योतिष दर्पण कार्यक्रमलाई रुचाइदिनु भएको छ राज्यभरिबाट। यहाँहरू हेर्दै गर्नुहोला यस कार्यक्रमलाई र यहाँहरूका जिज्ञासा समस्याहरूको बारेमा यहाँहरूले हामीलाई जानकारी दिनुहोला। सकेसम्म सजिलो, सटिक र सरल तरिकाबाट यहाँहरूको समस्यालाई समाधान दिने मेरो प्रयत्न रहनेछ। दर्शकवृन्द, अब यसरी नै यहाँहरूले यो कार्यक्रमलाई हाम्रो युट्युबमा पनि डाउनलोड हुने गरेको छ र युट्युबमा पनि हेर्न सक्नुहुनेछ र आफ्नो दायाँ बायाँ आफन्तहरूलाई पनि त्यस्तो समस्याहरू छ भने उहाँहरूलाई यो कार्यक्रममा सहभागी हुन भनेर भन्नुहोला, हेर्न भन्नुहोला हाम्रो ज्योतिष दर्पण कार्यक्रम। र दर्शकवृन्द, काठमाडौँभित्र, भ्यालीभित्र काठमाडौँ, भक्तपुर र ललितपुरको दर्शकहरू हुनुहुन्छ र यहाँहरूले अपोइन्टमेन्ट लिन चाहनुभएको छ अथवा काठमाडौँभन्दा बाहिरबाट पनि अपोइन्टमेन्ट लिएर हामीलाई भेट्न चाहनुहुन्छ भने हाम्रो मत्स्य गाउँमा पराशक्ति ज्योतिष सेवा कार्यालय छ। डिस्प्लेमा दिएका हाम्रा मोबाइल नम्बरहरूमा यहाँले सम्पर्क गरेर अपोइन्टमेन्ट निश्चित गर्न सक्नुहुनेछ। र हाम्रो बानेश्वरमा पनि सोमबारबाट, भोलि सोमबारबाट बानेश्वरमा पनि हाम्रो कार्यालय सञ्चालन हुँदैछ। यहाँहरूलाई मत्स्य गाउँ अलि टाढा लाग्यो भने त्यहाँ पनि यहाँहरूले सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुनेछ र मलाई बानेश्वरमा 10 बजेबाट 2 बजेसम्म यहाँहरूले भेट्न सक्नुहुनेछ दर्शकवृन्द। र त्यो समयको लागि यहाँहरूले अपोइन्टमेन्ट लिन पर्यो बानेश्वरको लागि भने 9851214552मा, 9851214552मा यहाँहरूले अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ। र यो हाम्रो कार्यालय बानेश्वर चोकबाट पुरानो बानेश्वरतिर आउँदा बैंक अफ काठमाडौँको नजिकै तेस्रो घरमा छ र त्यहाँ मैले दिएको नम्बरमा यहाँले सम्पर्क गरेर अपोइन्टमेन्ट लिन सक्नुहुनेछ दर्शकवृन्द। 10 बजेदेखि 2 बजेसम्म म बानेश्वरमा हुनेछु भोलिबाट। र कुनै कारणवश बिचमा हाम्रो यज्ञ अनुष्ठानहरू भइराख्ने भएको हुनाले त्यस्तो कार्यक्रमहरू परेको दिनमा भने म अफिसमा नहुन सक्छु। दुइटै अफिसमा मैले समय दिन नसक्ने पनि हुनसक्छ दर्शकवृन्द, किनभने विभिन्न ठाउँबाट अनुष्ठानको लागि समस्याहरू, बिमारीहरूबाट पीडित हुनुहुन्छ, विभिन्न किसिमको समस्याहरू छ, ग्रहबाधाहरूबाट ग्रसित हुनुहुन्छ। उहाँहरू हार्दिकताका साथ हाम्रो आश्रममा आएर अनुष्ठानहरूमा सहभागी हुने गर्नुभएको छ र उहाँहरूले प्रत्यक्ष लाभ पनि पाइराख्नु भएको छ दर्शकवृन्द। र यसै गरी देशबाट विदेशबाट पनि हामीहरू कहाँ अनुष्ठानको लागि आउने गर्नुभएको छ दर्शकहरू र भक्तहरू आउने गर्नुभएको छ। हाम्रो अनुष्ठानको अलग अलग दिन हुन्छ। बाहिर विदेशबाट आउने भक्तहरूको लागि विशेष दिन हामीले निर्धारित गरेका हुन्छौँ र स्वदेशका भक्तहरूको लागि हामीले अलग दिन राखेका हुन्छौँ। त्यसको लागि पनि यहाँहरूले ग्रह शान्तिमा सहभागी हुन चाहनुभयो भने पनि यहाँहरूले अपोइन्टमेन्ट समय दिन कहिलेलाई छ नेक्स्ट कार्यक्रम, त्यसमा सहभागी हुन सक्नुहुनेछ। र दर्शकवृन्द, यति भन्दै आजको ज्योतिष दर्पण कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ र म बिदा हुँदैछु। भोलि फेरि यसै समय यही कार्यक्रम अन्तर्गत यहाँहरूसँग यस्तै समस्याका बारेमा चर्चा गर्नेछु र उपस्थित भएर यहाँहरूको समस्यालाई समाधान गर्ने मेरो जमर्को रहनेछ। हस्त, नमस्कार।
ज्योतिष दर्पण।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.